गोसाईकुण्डमा स्नान गर्न जाने पर्यटकको आगमन सुरु भएको छ। डोल्पालाई चिनाउने उद्देश्यले काठमाडौँमा अडियो भिडियो सहितको प्रदर्शनी सम्पन्न भएको छ र लमजुङको परिवा डाँडा यति बेला पर्यटकको रोजाइमा पर्न थालेको छ। नमस्कार, पर्यटन विशेष कार्यक्रम दूर सुदूरमा हार्दिक स्वागत छ। कार्यक्रम दूर सुदूर हरेक मंगलबार राति यसै बेला सुन्न सकिन्छ। रेडियो नेपालका मिडियम वेभका साथै एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जका साथै अनलाइन radionepal.gov.np, Radio Nepal app, Facebook पेजका साथै इन्स्टाग्राममा समेत यहाँहरूले यस कार्यक्रमलाई संसारभर सुन्न सक्नुहुन्छ। आउनुहोस् अब लमजुङतर्फ लागौं। लमजुङको जोडी परिवार डाँडा यति बेला नेपालकै पर्यटकीय गन्तव्य बन्न थालेको छ। मध्य पहाडी लोकमार्ग अन्तर्गत सुन्दर बजारको खत्री ठाटीदेखि 100 मिटरको दूरीमा रहेको मणि डाँडामा जोडी परिवारको प्रतीक सहित पार्क निर्माणको कार्य थालनी भएको छ। सडकबाट जोडी परिवारको प्रतीक सहित भएको पार्कसम्म जान केही उकालो भए पनि बाटोमा सिँढी निर्माण गरी पैदल यात्रीलाई सहज बनाइएको छ। पछिल्लो समय ग्रामीण पर्यटनको पर्याय बन्दै गरेको लमजुङमा अर्को पर्यटकीय गन्तव्यको निर्माणसँगै परिवार डाँडाको विकासमा थप टेवा पुग्ने अनुमान गरिएको छ। उपयोग नभएको मणि डाँडामा रहेको करिब 14 रोपनी सार्वजनिक जमिनमा झण्डै 200 वर्ष पुरानो आँपको बगैँचा रहेको छ। सो बगैँचाको समेत संरक्षण गर्ने गरी पर्यटकीय गन्तव्यका रूपमा विकास गर्ने उद्देश्यले पार्क निर्माणको थालनी गरिएको सुन्दर बजार नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष नवीन कुमार श्रेष्ठले बताउनु भएको छ। मणि डाँडालाई वनभोज स्थल र पार्क सहितको पर्यटकीय गन्तव्यका रूपमा विकास गर्ने लक्ष्यका साथ सो कार्य गरिएको वडा अध्यक्षले जानकारी दिनुभयो। उहाँका अनुसार निर्माणाधीन पार्क परिसरमा जोडी परिवारको प्रतीक स्थापना, शहीदहरूको शालिग निर्माण, पर्यटकका लागि पानी पर्दा ओत लाग्नका लागि टहरा निर्माण गरिएको छ भने मणि डाँडामा रहेको पार्क परिसरमा राष्ट्रिय झण्डा राख्नका लागि पनि छुट्टै संरचना तयार गरिएको छ। जोडी परिवार प्रतीक निर्माणका लागि वडा कार्यालयबाट 7 लाख रुपियाँ बजेट विनियोजन गरिएको थियो। सोही स्थानमा 2,50,000 खर्च गरेर शहीद मोहनलाल श्रेष्ठको शालिग समेत निर्माण भएको छ। मणिडाँडामा रहेको मणिको चौताराको मर्मत तथा स्तरोन्नति गर्ने र त्यहाँ नेपालको ठूलो राष्ट्रिय झण्डा राख्ने योजना वडा कार्यालयको रहेको छ। मणिडाँडा परापूर्वकालमा कुन्छामा पुरानो जिल्ला सदरमुकाम हुँदा सिपाहीहरूले परेड खेल्ने ऐतिहासिक ठाउँ समेत रहेको र परेड खेल्ने डाँडा शब्द अपभ्रंश भई परेवा डाँडा नाम राखिएको त्यहाँका ज्येष्ठ नागरिकहरूको भनाइरहेको छ। यो पार्क परिसरबाट लमजुङको सुन्दर बजार, तनहुँको भानु नगरपालिका, रायपाली भन्ज्याङ, रायनास नगरपालिकाको धमेलीकुवा, रायनासकोट तथा गोर्खाको पालुङटार र लिग्लीकोटको समेत दृश्यावलोकन गर्न सकिन्छ। डोल्पालाई चिनाउने उद्देश्यले काठमाडौँमा अडियो भिडियो सहितको प्रदर्शनी सम्पन्न भएको छ। कर्णाली प्रदेशका जिल्लालाई शब्द, चित्र र भिडियोका साथै कर्णालीमा उत्पादित सामग्रीहरू मार्फत कर्णालीका सम्भावना र सुन्दरतालाई पस्कने क्रममा प्रदर्शनी गरिएको कनेक्टिभ कर्णालीका परिकल्पनाकार मनघरी फाउन्डेसनका अध्यक्ष भरत बन्धु थापाले बताउनु भएको छ। यस विषयमा हामीले उहाँसँग कुराकानी गरेका छौँ।
जो निकै लामो समयदेखि फोटो पत्रकारिताको माध्यमबाट नेपाली पर्यटन प्रवर्धनमा लाग्नु भएको छ। यसपल्ट कनेक्टिङ कर्णाली अर्थात् कर्णालीलाई सिधै सङ्घीय राजधानी काठमाडौँसँग जोड्दै कर्णालीको पर्यटकीय महत्त्व खोतल्ने प्रयासमा यहाँ लगायत यहाँहरूको समूह हुनुहुन्छ। यसका बारेमा थप प्रकाश पारिदिनुहोस् न।
सबभन्दा कनेक्टिङ कर्णाली कसरी नाम जोड्यो भन्दाखेरि काठमाडौँदेखि, सङ्घीय राजधानी काठमाडौँदेखि कर्णाली प्रदेशलाई कसरी जोड्न सकिन्छ, जसरी कर्णालीलाई कसरी जोड्न सकिन्छ भनेर भनेपछि हामी शब्द, दृश्य, चित्र र उत्पादन। अनि जसो हामीले फोटो प्रदर्शनी त भनेका छौँ, सबैले फोटो फोकस गरे र भिडियो फोकस गरे, तर यसको उद्देश्य चाहिँ शब्द, चित्र, दृश्य र उत्पादनसँग काठमाडौँदेखि कर्णालीसँग, सङ्घीय राजधानीदेखि कर्णालीलाई कसरी जोड्न सकिन्छ भन्ने अभियान नै यसको उद्देश्य हो। हामीले शब्द, दृश्य, चित्र र उत्पादनसँगै काठमाडौँदेखि सङ्घीय राजधानी कर्णाली जोड्ने अभियानलाई नै कनेक्टिङ कर्णाली भनेको। त्यही अन्तर्गत नै हामीले तस्बिर प्रदर्शनी गरेका छौँ, भिडियो प्रदर्शनी गरेका छौँ र कर्णालीसँग उत्पादित सामग्रीहरू राखेका छौँ। यो अभियान चाहिँ 10 महिनासम्म चल्छ। 10 महिना किन भन्नुभयो भने जसो कर्णाली प्रदेशमा हामीसँग 10वटा जिल्ला रहेका छन्।
एक एक महिनामा एक एक जिल्लालाई फोकस गर्ने हामीले कार्यक्रमको सुरुवात दैलेखदेखि गरेका थियौँ र त्यसको उद्घाटन अति लोपोन्मुख जाति राउटेबाट गरिएको थियो। असार महिनामा हामीले दैलेख गरेका थियौँ, अहिले साउन महिनामा डोल्पा गरेका छौँ। अहिले चाहिँ 30वटा फोटोहरू रहेको छ, डोल्पा झल्किने 30वटा फोटोहरू रहेको छ। डोल्पा लगायत कर्णालीमा उत्पादित सामग्रीहरू राखेका छौँ र त्यस्तै गरी भिडियोहरू पनि राखेका छौँ। डोल्पा जिल्लालाई केन्द्रित गरेर हामीले भिडियोहरू राखेका छौँ। जस्तो भिडियोहरूमा फोक्सुण्डो ताल आन्तरिक पर्यटक र बाह्य पर्यटकले अत्याधिक रुचि दिएको क्षेत्र फोक्सुण्डो ताल हो, त्यसको भिडियो छ। त्यसै गरी यार्साको भिडियो छ। काठमाडौँदेखि फोक्सुण्डोसम्म मोटरसाइकल यात्रा गरेका थियौँ हामीले 3 वर्ष अगाडि, जुन मनगरी फाउन्डेसनले आयोजना गरेको थियो।
कर्णालीलाई पर्यटनसँग जोड्दै राज्यको ध्यान आकर्षण गर्ने उद्देश्यले यहाँहरूले जुन थुप्रै प्रयासहरू गरिरहनु भएको छ र यो प्रयास यति बेलासम्म पनि जारी छ। अब मनघरी फाउन्डेसनको आयोजनामा भएको कनेक्टिङ कर्णाली यो अभियानपछि तत्काल देखिने गरी कर्णालीको पर्यटनमा कस्तो प्रभाव रहन सक्ला?
जस्तो हामी कर्णालीलाई चाहिँ के बुझाइ भयो भने जहिले पनि अशिक्षा, रोग र अभावका कुराहरू मात्र आए, ए यस्तो होइन है, हामीसँग सम्भावनाको पनि खानी छ। एकदमै हामीसँग प्रचुर सम्भावना छ, जडीबुटीको छ, प्राकृतिक स्रोत र साधन छ, नेपाली भाषाको उद्गम थलै पनि कर्णालीमा छ, विश्वमा सबैभन्दा उच्च स्थानमा रहेको दावी गरिएको नेपालको सबैभन्दा उच्च स्थानमा रहेको मानव बस्ती त्यहीँ छ, नेपालको सबैभन्दा ठुलो ताल त्यहीँ छ, नेपाली भाषामा लेखिएको पहिलो अभिलेख कर्णालीमै छ। यी सबै कुराहरू हुँदाहुँदै पनि हामी ओझेलमा परियो भनेर जबसम्म काठमाडौँले कर्णालीलाई स्रोत र साधन हिसाबले चिन्दैन तबसम्म चिनिँदैन कि भनेर हामीले काठमाडौँमा केन्द्रित भएका हौँ। र यो चाहिँ काठमाडौँमा चिनाउनु नै उद्देश्य हाम्रो प्रमुख हो। काठमाडौँमा भएका 77वटा जिल्लाका मान्छेहरू काठमाडौँमा केन्द्रित हुने भएको हुनाले हामीले काठमाडौँलाई चाहिँ फोकस गरेका छौँ। हजुर,
जस्तो पर्यटन विकासका लागि यहाँले भन्नुभयो जस्तै अनेक स्रोत साधन भएको कर्णाली क्षेत्रमा सरकारी विकास प्रयासलाई यहाँले कसरी लिनुभएको छ?
जस्तो यदि यो काम चाहिँ नेपाल पर्यटन बोर्ड, संस्कृति पर्यटन तथा उड्डयन मन्त्रालयले गर्नुपर्ने हो, उहाँहरूले गरिदिएको भए हाम्रो कामै हुन्थेन। म त उहाँहरूलाई धन्यवाद दिन्छु, किनभने उहाँहरूले नगरेको हुनाले त हामीले गर्नु पर्यो नि त। जस्तो नेपाल पर्यटन बोर्ड नेपालको पर्यटन प्रवर्धन गर्न रहेको संस्था, उहाँहरूले कर्णालीको प्रमोसन गरिदिएको भए, कुराहरू ल्याइदिएको भए, बाहिर उजागर गरिदिएको भए त हामीले गर्नै पर्दैन थियो। सहकार्यको प्रस्तावहरू राखेका थियौँ, के गर्न सकिन्छ, उहाँहरूले त्यति सिरियस लिनुभएको छैन। र नेपाल पर्यटन बोर्ड एउटा के हुन्छ भने त्यो तलब खानालाई राखिएको संस्था जस्तो मात्र भएको छ आजको दिनसम्म। त्यसै गरी मैले के बुझेको छु भने कर्णाली पर्यटन बोर्डमा जसो हामीले विभिन्न सङ्घ संस्थाहरू, विभिन्न निकायहरूसँग काम गरेर हामीले 10वटा किताब निकालेका छौँ, नेपाल झल्किने र कर्णाली र सुदूरपश्चिम झल्किने, पश्चिम नेपाल झल्किने। अहिलेसम्म उहाँहरूसँग सहकार्य गर्ने मौका मिलेको छैन। यो मेरो नै कमजोरी हो, उहाँहरूको होइन। मैले उहाँहरूलाई बुझाउन नसकेको होला, हामीले उहाँहरूलाई बुझाउन नसकेको होला र कर्णालीलाई उहाँहरूले बुझ्न नसक्नु भएको होला जस्तो लाग्छ। र उहाँहरूले के गर्नुभयो, कसो गर्नुभयो, के गर्नुभयो भन्दा पनि हामीले हाम्रो कर्णालीवासी नाता भएको हुनाले, पश्चिममा जन्मेको नाताको हुनाले, यो मेरो कर्तव्य पनि भएको नाताले र हाम्रो कर्तव्य पनि भएको नाताले हामीले यो कार्यक्रम गरेका छौँ। र अरूले राम्रो गरोस् नगरोस्, यस्तो गरिदिएन भन्दा भन्दा पनि हाम्रो ठाउँ हो, हामीले नै गर्नुपर्छ भन्ने हिसाबले हामी लागेका छौँ। हजुर,
कर्णाली क्षेत्र लगायत देशका विभिन्न ठाउँमा विभिन्न भेगमा क्षेत्रमा जुन पर्यटन विकास प्रयास आम साधारणले निर्वाह गर्नुभएको छ, तर सरकारी प्रयास पनि यसमा एकदमै जरुरी छ। यो कुरोलाई जोडेर भन्नुपर्दा कर्णाली क्षेत्रको विकास प्रयासमा सरकारी तर्फबाट के आवश्यक छ जस्तो लाग्छ त यहाँलाई, के भन्नुहुन्छ?
सबैभन्दा ठुलो कुरो भनेको नीतिको कुरा हो। उहाँहरूले नीति बनाइदिनुहुन्छ, प्रवर्धन गर्ने हो स्थानीय तहहरूले र प्रदेश सरकारले गरिरहेको छ। प्रदेश सरकार र सङ्घले चाहिँ नीतिहरू कर्णालीलाई हेर्ने नीतिहरू बनाइन्छ। जस्तो तपाईँ एउटा पर्यटक एभरेस्ट जानु पर्यो भने $200, $300 अथवा भनौँ न न्यूनतम खर्च गरेर पनि जान सक्छ। तर कर्णाली जानलाई मात्र उसले पर्मिसन लिनुलाई त्यति पैसा तिर्नुको सट्टा ऊ एभरेस्ट घुमेर आउँछ। केही नीतिहरू छन् जुन जस्तो एउटा विदेशी पर्यटक कर्णाली जानु पर्यो भने पनि उसलाई छुट्टै दस्तुर तिर्नुपर्छ। त्यस्ता चिजहरूमा सोचिदियो हुन्थ्यो एउटा कुरा। अनि दोस्रो कुरा के हुन्छ भने हामीले सडक सञ्जाल र सवारी साधन र हवाईलाई नियमित रूपमा सञ्चालन मात्र गरिदियो भने सरकारले अरू केही पनि गर्नु पर्दैन, आफै पर्यटक जान्छन्। हेर्नुहोस्, त्यस कारण चाहिँ सरकारले अलिकति पहुँच चाहिँ भन्न खोजेको पहुँच चाहिँ सहज बनाइदियो भने पुग्छ। हामी चाहिँ कर्णालीवासीहरू तथा पश्चिमका मान्छेहरू त्यहाँसम्म पुग्नलाई यति धेरै गाह्रो छ कि भने वर्षभरिको जो गरेर जानुपर्ने स्थिति छ। त्यो पहुँच बनाइदियो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। हजुर,
अब हिजो अस्तिको अभिलेख अनुसार, हिजो अस्तिको तथ्याङ्क अनुसार भन्नुपर्दा कर्णाली क्षेत्रको पर्यटन आवागमनको अवस्था कस्तो पाइन्छ? जस्तो आन्तरिक र बाह्य पर्यटक तथा सबै मौसमको कुरा समग्रमा भन्नुपर्दा यहाँको अनुभव राखिदिनुहोस् न।
आन्तरिक पर्यटकको अत्याधिक रुचि, जस्तो कर्णालीमा 10वटा जिल्ला छन्, 10वटा जिल्लामध्ये आन्तरिक पर्यटकको अत्याधिक रुचि देखाएको रारा र फोक्सुण्डो हो। त्यो क्षेत्रमा आन्तरिक पर्यटक अत्याधिक जानुभएको छ र दोहोऱ्याएर जाने कल्चर चाहिँ एकदम कम छ, किनभने त्यो आवत जावतको समस्या भएर। विदेशी पर्यटकहरूको हकमा विशेष गरी हुम्ला, डोल्पामा चाहिँ विदेशी पर्यटकहरूको पनि रुचि रहेको छ, त्यहाँ चाहिँ जानुहुन्छ। 10वटा जिल्लाहरूमध्ये अरू जिल्लाहरूमा चाहिँ आन्तरिक पर्यटकको डोमेस्टिक टुरिज्महरूको अलिअलि आवत जावत चाहिँ बढेको छ, तर त्यही नै जान्छु भनेर एकदम कम रहेको छ। सरकारले प्रवर्धन र प्रचार प्रसार गर्नको लागि अत्याधिक रुचि गरिदियो भने र पहुँच पुर्याइदियो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ। तपाईँले त्यो चिजमा सुर्खेतका एयरपोर्टहरू र नेपालगञ्जका एयरपोर्टहरूमा टेक्न बित्तिकै कर्णाली प्रदेश अथवा सुदूरपश्चिम प्रदेश अथवा पश्चिम नेपाल झल्किने चिजहरू त्यहाँ पर्यटनका सामग्रीहरू राखिदियो भने राम्रो हुन्थ्यो भन्ने छ। त्यो चाहिँ गभर्मेन्टले गरेको छैन, त्यो गरिदियो भने राम्रो हुन्थ्यो र बिस्तारै बिस्तारै विगतका दिनहरूभन्दा अहिले राम्रो हुँदै गएको छ।
कर्णाली प्रदेशलाई चिनाउने प्रदर्शनी सम्पन्न। यससँगै हामीले कुराकानी गरेका थियौं कनेक्टिङ कर्णालीका परिकल्पनाकार मनघरी फाउन्डेसनका अध्यक्ष पत्रकार भरत बन्धु थापासँग। अब हामी गोसाईकुण्डतर्फ लाग्छौं। गोसाईकुण्डमा स्नान गर्ने भक्तजनको आगमन सुरु भएको छ। हरेक वर्ष नागपञ्चमीदेखि उक्त कुण्डमा स्नान गर्न भक्तजन त्यहाँ जाने गरेका छन्। यस वर्ष स्नान मेला भर्न करिब 15,000 भक्तजन गोसाईकुण्डमा पुग्ने अनुमान गरिएको गोसाईकुण्ड क्षेत्र विकास समितिका अध्यक्ष सञ्जीव डीएमले बताउनु भएको छ। जनै पूर्णिमाको दिन भक्तजनको घुइँचोलाई मध्यनजर राख्दै सो दिनका लागि विविध सेवाको व्यवस्थापन गरिएको उहाँले जानकारी दिनुभएको छ। करिब 14,100 फिटको उचाइमा जाँदा लेक लाग्ने सम्भावना हुने भएकोले उक्त समस्या समाधान गर्न चोलाङपाटी, लौरी विनायक र गोसाईकुण्डमा स्वास्थ्य शिविर राख्ने तयारी गरिएको समितिका अध्यक्ष डीएमले जानकारी दिनुभयो। गोसाईकुण्ड सहज यात्राका लागि आवश्यक सेवा दिने उद्देश्यले 13वटा उपसमिति गठन गरिएको रसुवाका प्रमुख जिल्ला अधिकारी वेदनिधि खनालले जानकारी दिनुभएको छ। उहाँले पर्याप्त सुरक्षा व्यवस्था मिलाइसकिएकोले निर्धक्क भएर यात्रा गर्न आग्रह गर्नुभएको छ। यात्राका क्रममा कुनै समस्या आए सुरक्षाकर्मी वा जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, सशस्त्र प्रहरी बल, गोसाईकुण्ड क्षेत्र विकास समिति लगायतका निकायमा जानकारी गराउन समेत आग्रह गर्नुभएको छ। गोसाईकुण्ड जाँदा लौरी विनायकमाथि श्वास प्रश्वासमा बढी समस्या देखिने भएकोले झोलाङपाटीमा रहने स्वास्थ्य शिविरमा आवश्यक परामर्श लिन अनुरोध गरिएको छ। ग्लुकोज पानी प्रशस्त खाने, खाली पेट नराख्ने, अदुवा, कागती, पाचक लगायतका वस्तुको सेवन गर्दै जाँदा सहज हुने ज्येष्ठ नागरिकहरूको अनुभव रहेको छ। कुण्डमा पुगेर बढीमा 3 र कम्तीमा 1 पटक स्नान गरी नीलकण्ठ दहमा पूजाआजा गरेपछि आफ्नो मनोकांक्षा पूरा हुने धार्मिक मान्यता रहेको छ। गोसाईकुण्ड जान काठमाडौँबाट सवारी साधनमा धुन्जे पुगेपछि पैदल यात्रा सुरु हुन्छ। बाटोमा ठाउँ ठाउँमा थर्कु तथा होटल सञ्चालनमा रहेकोले खान बस्न कुनै समस्या नरहेको होटल व्यवसायी संघका अध्यक्ष निशान गजुरेलले बताउनु भएको छ। हिमाली क्षेत्रको वातावरणलाई बुझेर यात्रामा आफ्नो व्यवस्था गर्न पनि त्यहाँका पर्यटन व्यवसायीहरूले जानकारी दिनुभएको छ। लौ त यिनै पर्यटकीय सन्दर्भ सामग्री सँगसँगै आजका लागि कार्यक्रम दूर सुदूर यति नै। प्राविधिक सहकर्मी मोहन काफ्लेका साथै हामी सञ्चालक द्वय टेकबहादुर ऐर र उद्धव सिंह चुवागडीलाई आज्ञा दिनुहोस्। हुन्छ त, नमस्कार।